निकालेर तपाईँलाई देखाउन गइरहेको छु कुन सर्प रहेको छ यसमा। यो दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगलटाँडी रामनटाँडी हो। अहिले म जितपुरमा आएको छु। यो जितपुरको चाहिँ यो के पहाडी टोल कि के भन्छ यसलाई, यो चाहिँ पहाडी टोलमा आएको छु र यहाँनिर चाहिँ एउटा चाहिँ सर्प आएको थियो, घर अगाडि चाहिँ सर्प आएको थियो र साँप आइसकेपछि चाहिँ उहाँ बाबाजीले चाहिँ सर्पलाई चाहिँ बाल्टीले छोपेर राख्नु भएको छ र अब त्यो बाल्टी उगारेर देखाउन गइरहेको छु कुन सर्प रहेको छ र त्यो सर्पले टोकिसकेपछि कस्तो कस्तो लक्षण आउँछ त्यो पनि बताउन गइरहेको छु।
पहाडी टोल।
बाबाजी, अपने के नाम कथी है?
सुखदेव शाह।
अपने के घर कौन ठाउँ में पड़ी, इसके पड़ी?
घर तो यूँ का भैया ही।
तो सांप के कैसे अपने देख लेनी तो बाल्टी से तोप देनी है?
अभी लोग बोलैलक ह।
ए बाबाजी यहीँ साँप आइल बा कह के सांप पक्रे नि का आपने? उहाँलाई चाहिँ सर्प समाउनु हुँदैन तर बाल्टीले चाहिँ सर्पलाई छोपेर राख्नु भएको छ र त्यो देखाउनु गइरहेको छु म तपाईँलाई।
चलो लनी देखो तो।
ए हटा सन, हटा सन, हटा सन।
तैयार हो जा।
हट बुढ़िया।
हट चले
ओए हाथ हटाओ।
छोटा बच्चा बा अभी आइन हेर्नु नजदिक।
देखो ना देखा। हाँ।
अपने सब एने ठंडा में बैठ के देखी न, वहाँ घाम में काहे पड़ेल भने एने आके देखी ठंडा में है। आए अपने एने आइन आइन हाँ बढ़िया से रिकॉर्डिंग करी पहले।
हम आई।
ठंडा नजदीक आके उतना दूर वहाँ चल जाए घर के भीतर से ना होई। है देखाइ न है बाल्टी
ऐसे तो अब हो गए।
हमार आवता।
हाँ आवता।
दर्शक बिनाहरू, सर्प चाहिँ यसको तल छ र सर्पलाई चाहिँ बाबाजीले चाहिँ उहाँ बाबाजीले चाहिँ सर्पलाई चाहिँ यहाँ थुनेर राख्नु भएको छ र सर्प हेर्ने दर्शक बिनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि देखाइदिइहाल्नु अलिकति। र अब यो सर्प निकालेर तपाईँलाई देखाउन गइरहेको छु कुन सर्प रहेको छ यसमा। यो ऊ पहिले पहिले भाग अहिले देखाएँ, यता डरपोक आदमी हो, बहुत डरपोक आदमी बा, बैठ पीछे।
देखना कितना छोतर काट देता सब बाई आ छोतर के ना काट देता
सानो बा त कैसन छतर बा।
ले तारा।
यो चाहिँ यो गोवन साँपके बच्चा हो।
हाँ ललका गंगन हो।
क्यामेराम्यान तनिका नजदिक अब।
नजीक आओ नजीक।
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ यो चाहिँ गोवन सर्पको चाहिँ बच्चा रहेको छ र यो चाहिँ भर्खर अन्डाबाट चाहिँ निस्केको 12-15 दिन भइरहेको छ र यो सर्पको बच्चालाई चाहिँ यसलाई चाहिँ यो बच्चालाई चाहिँ थाहा हुँदैन दिउँसो निस्किनुपर्छ कि राति निस्किनुपर्छ भनेर, त्यही भएर चाहिँ यो चाहिँ दिउँसो नै निक्लेर हिँड्छ र यसको माउहरू चाहिँ राति मात्रै निस्किन्छ।
अभी अंडे में सब बहरल बा।
यसको माउलाई थाहा हुन्छ दिउँसो निक्ल्यो भने मान्छेले मार्छ भनेर, यसलाई चाहिँ थाहा हुँदैन दिउँसो निक्लेर हिँड्यो भने मान्छेले मार्छ भनेर, त्यही भएर चाहिँ दिउँसो नै निक्लेर हिँड्छ। यो चाहिँ भर्खर अन्डाबाट आएको भएर चाहिँ यसले संसारहरू चाहिँ देखेको हुँदैन, त्यही भएर चाहिँ यो सर्प चाहिँ दिउँसो निक्लेर हिँड्छ है।
अंडे में से बहरल बा। गन ललका गंगन हो, ललका हो। हाँ आ चेने चेने कोई तो होने होने देखा ना कितना तो देख लेते।
भाइ
हमारी रोज
चल जा
चल जाए शंकर जी, चल जा लवसी न तो हम पहले ही
चल जा। ओ हो।
शंकर जी चल जा लवसी।